नेपाली कंग्रेसको कार्यसमिति बैठक आज बस्दै महासमिति बैठकको तयारी र भातृ संगठन नेविसंघको विवादबारे छलफल हुने। राष्ट्रिय कर दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै जनतालाई अनावश्यक दोहोरो कर लगाइएको भन्दै गुनासो भने कायमै। ब्राजिलमा कार्यरत आफ्ना 8000 चिकित्सकलाई स्वदेश फर्कन क्युबा सरकारको निर्देशन। क्युबाका चिकित्सक अयोग्य भएको ब्राजिलका नवनिर्वाचित राष्ट्रपति बोल्सोनारोको आरोप। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरण आजबाट सुरु हुँदै आजको पहिलो खेलमा मनाङ र एनआरटी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आन्तरिक विवाद र गुट उपगुटमै केन्द्रित प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको कार्यसमिति बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 2 बजे बस्ने बैठकमा महासमिति बैठकको तयारीका साथै भातृ संगठन नेविसंघको विवाद समाधानका विषयमा छलफल हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। मङ्सिर 28 देखि पौष 3 गतेसम्म हुने महासमिति बैठकको तयारीसँगै विधान संशोधन मस्यौदाको विषयले पनि आजको बैठकमा प्रवेश पाउने महतले बताउनुभयो। सरकारले गरेका कामको समीक्षा र संघीय संसदको हिउँदे अधिवेशनमा पार्टीले लिने रणनीतिबारे समेत कार्यसमिति बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। पछिल्लो समय नेविसंघको असन्तुष्ट पक्षले 12औं महाधिवेशनको सुनिश्चितताका लागि पार्टी नेतृत्वलाई दबाब दिँदै आएका छन्। सो विषयमा पनि आजको बैठकमा छलफल हुनेछ। कार्तिक 16 गते हुने भनिएको महाधिवेशन अन्तिम समयमा स्थगित भएपछि नेविसंघ र नेतृत्व बीचको दूरी बढ्दै गएको छ। तत्काल महाधिवेशन नबोलाए नेतृत्व विरुद्ध नै आन्दोलन गर्ने चेतावनी दिएपछि पार्टी नेतृत्वले नेविसंघको विषयमा पनि कार्यसमिति बैठकमा छलफल गर्न लागेको हो।
राष्ट्रिय कर दिवसको अवसरमा सरकारले आज कर सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। पहिलो सङ्घीय बजेट कार्यान्वयनको क्रममा रहेको सरकारले आज कर साक्षरता, करको दायरा विस्तार तथा बढी कर बुझाउने कम्पनी तथा व्यक्तिलाई सम्मान लगायतका विभिन्न कार्यक्रमको आयोजना गरेको छ। सङ्घीय सरकारले जनतालाई अनावश्यक रूपमा दोहोरो कर थुपारेको भन्दै आलोचना भने भइरहेको छ। सरकारले यो वर्ष 9 खर्ब 45 अर्ब रुपियाँ हाराहारीमा राजस्व सङ्कलनको लक्ष्य राखेको छ। लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गर्न सफल सरकारले चालु आर्थिक वर्षको 4 महिनामा 35% अर्थात् 3 खर्ब 39 अर्ब रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ। 2054 मङ्सिर 1 गते मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनको सम्झनामा 7औं राष्ट्रिय कर दिवसमा कर समृद्ध नेपाल सुखी नेपालीको भर नारा तय गरिएको छ। यसैबीच दिवसका अवसरमा प्रधानमन्त्री केपी ओलीले सम्पूर्ण करदाता, कर सङ्कलक तथा व्यवस्थापनमा संलग्न कर्मचारीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। राजनैतिक सङ्घर्षको चरण पार गरी आर्थिक विकासको युगमा मुलुक प्रवेश गरेको भन्दै उहाँले राजस्व स्रोतको प्रभावकारी परिचालन गर्दै आर्थिक वृद्धि गर्न राज्यका सबै संरचनाको परिचालन गर्नुपर्नेमा जोड दिनुभएको छ।
मुलुकमा स्वदेशी कफीको उत्पादन वृद्धिसँगै खपत पनि बढ्दै गएको छ। कफीको उत्पादन वृद्धिसँगै आयात नरोकिएकाले आन्तरिक खपत बढेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालले बताउनुभयो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 6,58,91,000 रुपैयाँ बराबरको 163.38 मेट्रिक टन कफी आयात भएको छ। यस्तै 9,37,25,000 बराबरको 84.22 मेट्रिक टन कफी निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा वृद्धि भएको हो। राष्ट्रिय कफी दिवसको 14औं संस्करणसम्म आउँदा नेपालले कफी क्षेत्रमा आशलाग्दो सफलता हासिल गरेको निर्देशक खनालले बताउनुभयो। सोखा रूपमा मात्र उत्पादन गर्ने अवस्थाबाट विकसित हुँदै ग्रामीण कृषकको आय आर्जनको भरपर्दो स्रोतका रूपमा कफीलाई लिन थालिएको उहाँले बताउनुभयो। यद्यपि उत्पादन र उत्पादकत्व वृद्धिसँगै नेपालको आफ्नै कफीलाई विशिष्टीकरण गर्न गुणस्तरमा थप सुधार गर्दै लैजानु पर्नेमा उहाँले जोड दिनुभयो। यसैबीच बोर्डको आयोजनामा आज राष्ट्रिय कफी दिवस मनाइँदैछ। यसपटकको नारा समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्न प्रविधिमा आधारित गुणस्तरीय कफी उत्पादनको वृहत अभियानमा जुटौँ भन्ने तय गरिएको छ। सरकारले आजैदेखि लागू हुने गरी कच्चा कफीको मूल्य समेत निर्धारण गरेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँमा माइक्रो बसका चालक र सहचालकलाई आजदेखि ज्याकेट लगाउन अनिवार्य गरेको छ। चालकका लागि सुन्तला तथा सहचालकका लागि पहेँलो रङको रातको समयमा समेत चम्किने फ्लोरोसेन्ट ज्याकेट अनिवार्य गरेको हो। प्रहरीले यसअघि भदौ 6 गतेदेखि ट्याक्सी चालकलाई फ्लोरोसेन्ट ज्याकेट अनिवार्य गरेको थियो। ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त कुमार पन्तले काठमाडौँको सुन्धारामा दिउँसो 1 बजे केही माइक्रो बसका चालकलाई ज्याकेट प्रदान गर्दै औपचारिक उद्घाटन गर्ने कार्यक्रम छ। यसैबीच ध्वनि प्रदूषण कम गरी ट्राफिक व्यवस्थापनका लागि भन्दै आजदेखि प्रदेश 5 को सदरमुकाम बुटवलमा हर्न निषेध गरिएको छ। दुर्घटना न्यूनीकरणका लागि भन्दै बुटवललाई हर्न निषेध क्षेत्र घोषणा गरिएको प्रदेश 5 का प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। पहिलो चरणमा बुटवलको मुख्य बजार क्षेत्रको पूर्व पश्चिम राजमार्गको तिनाउ पुलदेखि बेस क्याम्प तथा सिद्धार्थ राजमार्गको चौराहादेखि गोल पार्कसम्मको क्षेत्रलाई हर्न निषेध क्षेत्र घोषणा गरिएको छ। सवारीलाई हर्न नबजाई चलाउन एक साता प्रहरी तथा बुटवल उपमहानगरले सहजीकरण गर्दैछन्। त्यसपछि पनि हर्न बजाउने सवारीलाई पनि कारबाही प्रक्रियामा लगिने प्रहरीले जनाएको छ।
नेपालमा लगानी तथा द्विपक्षीय सहकार्यका विषयमा छलफल गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली आज जापान जाँदै हुनुहुन्छ। समकक्षी तारो कोनोको निमन्त्रणामा जापानको 5 दिने भ्रमणमा जान लाग्नुभएका परराष्ट्र मन्त्री गेवालीले त्यहाँ रहँदा खाद्य सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। मन्त्री गेवालीले जापानका कृषि तथा वन मन्त्री ताकामोरी योशिकावाका साथै अन्य राजनैतिक नेतृत्वसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सो क्रममा नेपालमा लगानी भित्र्याउने कार्यशाला गोष्ठीलाई सम्बोधनका साथै जापानमा रहेका नेपालीसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। मन्त्री गेवाली नेतृत्वको टोलीमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणा, अर्थ र परराष्ट्र मन्त्रालय तथा लगानी बोर्डका उच्च अधिकारी पनि सहभागी हुनेछन्। मन्त्री गेवाली मङ्सिर 7 गते शुक्रबार स्वदेश फर्कनुहुनेछ।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 87औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल संयुक्त अरब इमिरेट्सको दुबई जानुभएको छ। भोलिबाट सुरु हुने महासभामा भाग लिन खनालसँगै अनुसन्धान ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाही र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशी पनि सहभागी हुनुहुन्छ। महासभामा 192 देशका प्रतिनिधि सहभागी हुँदैछन्। महासभामा सदस्य राष्ट्रका वार्षिक प्रतिवेदन पेश हुनुका साथै इन्टरपोल अध्यक्ष तथा कार्यकारिणी समितिका पदाधिकारीको निर्वाचन हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। महासभामा सन् 2019 को खर्च बजेट सम्बन्धी प्रस्ताव, आतंकवाद नियन्त्रण, साइबर अपराध, मानव बेचबिखन जस्ता विषयमा छलफल गरी महासभाबाट पारित गरिने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महिला हिंसा विरुद्धका गतिविधि अनुगमन गर्ने राष्ट्रसङ्घीय विशेष प्रतिवेदक दुभरापका सिमोनोभिच आगामी सोमबार नेपाल आउनुहुने भएको छ। नेपालको 10 दिने भ्रमणका क्रममा उहाँले महिला विरुद्ध हुने हिंसा, भेदभाव, आदिवासी शरणार्थी महिला, शारीरिक रूपमा असक्षम तथा ग्रामीण एवं सुदूर क्षेत्रका महिलाको अवस्थाबारे जानकारी लिने राष्ट्रसङ्घीय सूचना केन्द्रले जनाएको छ। राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट पहिलो पटक स्वतन्त्र अध्ययनका निम्ति खटिएकी विशेष प्रतिवेदक सिमोनोभिचले नेपालमा महिला हिंसा विरुद्धका ऐन कानूनबारे जानकारी लिने बताइएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घमा आबद्ध निकायका प्रतिनिधि, अन्तर्राष्ट्रिय नियोग, नागरिक समाज, राष्ट्रिय मानवाधिकार आयोग, हिंसाबाट जोगिएका नागरिकहरूसँग समेत छलफल गर्नुहुनेछ।
अवैध हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा प्रहरीले कास्कीमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 5 मालेपाटनका 53 वर्षीय नेत्रलाल गेवाली र बिन्दुवासिनीका 30 वर्षका प्रकाश थापा छन्। गेवाली पोखराको सभागृह चोकस्थित लुम्बिनी मनी ट्रान्सफरका सञ्चालक हुन् भने थापा कर्मचारी। कास्की प्रहरी प्रवक्ता डीएसपी रविन्द्रमान गुरुङका अनुसार मनी ट्रान्सफरमा हुन्डीको कारोबार हुँदै आएको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। हुन्डी मार्फत आएको 1.5 लाख रुपियाँ र कम्प्युटर समेत प्रहरीले बरामद गरेको छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 उत्तर बेहडीमा प्रदेश प्रमुखको कार्यालय अगाडि एक युवकको हत्या भएको छ। धनगढी 4 का 25 वर्षीय विजय थापाको हत्या भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रदेश प्रमुखको परिसर बाहिर सडक किनारमा रक्तम्य अवस्थाका युवकलाई कसैले घिसार्दै लगिरहेको बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्यामा संलग्न भएको आशंकामा स्थानीय आशिष सेठीलाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी आभूषण तिमल सिन्हाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा कार्यरत 8000 आफ्ना चिकित्सकलाई स्वदेश फर्कन क्युबा सरकारले निर्देशन दिएको छ। ब्राजिलको राष्ट्रपतिमा निर्वाचित जेर बोल्सोनारोले चिकित्सकको योग्यताप्रति प्रश्न उठाएपछि क्युबाले स्वदेश फर्कन निर्देशन दिएको हो। चिकित्सकको तलबको 75% क्युबाले राख्ने तथा परिवारको साथमा समेत नपठाउने ब्राजिलका नवनिर्वाचित राष्ट्रपति बोल्सोनारोले आरोप लगाउनु भएको छ। बोल्सोनारोले आगामी जनवरीबाट कार्यकाल सुरु गर्नु अघि नै क्युबाले चिकित्सक फिर्ता गर्ने निर्णय गरेको हो। चिकित्सक फिर्तापछि ब्राजिलको ग्रामीण इलाकामा स्वास्थ्य सेवा प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। क्युबाले मुलुकको मुख्य आम्दानीका लागि चिकित्सकलाई अन्य मुलुकमा कामका लागि पठाउने गरेको छ। 67 देशमा कार्यरत चिकित्सकबाट क्युबा सरकारले वार्षिक 11 अर्ब डलर आम्दानी गर्दै आएको छ। स्थानीय चिकित्सक जान नमानेका ग्रामीण तथा गरिब बस्तीमा क्युबाले चिकित्सक पुग्ने गरेका छन्। कार्यकाल सुरु हुनु अघि नै आफ्नो अभिव्यक्तिका कारण राष्ट्रपति बोल्सोनारोले स्वास्थ्य क्षेत्रको सङ्कट सामना गर्नुपर्ने बीबीसीले जनाएको छ।
अमेरिकाको एक अदालतले सीएनएनका पत्रकारलाई तत्काल प्रेस पास उपलब्ध गराउन व्हाइट हाउसलाई आदेश दिएको छ। मध्यावधिक निर्वाचनपछि आयोजित पत्रकार सम्मेलनमा प्रश्न सोध्ने क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग विवाद भएपछि व्हाइट हाउसले सीएनएनका पत्रकार जिम एकोस्टाको प्रेस पास रद्द गरेको थियो। व्हाइट हाउसको सो निर्णय विरुद्ध सीएनएनले दायर गरेको मुद्दा चलिरहँदा एकोस्टाको अनुमति फिर्ता गर्न अदालतले आदेश दिएको हो। एकोस्टाका कारण सीएनएन लज्जित हुनुपर्ने भन्दै ट्रम्पले कार्यक्रममै आक्रोश पोख्नु भएको थियो। व्हाइट हाउसका प्रवक्ता सराहा हकिब स्ट्यान्डर्सले अदालतको आदेश बमोजिम एकोस्टालाई प्रवेश अनुमति दिइने बताउनु भएको छ। राष्ट्रपतिसँगको विवादका कारण नभई कर्मचारीले माइक खोज्ने प्रयास गर्दा एकोस्टाले अभद्र व्यवहार गरेपछि प्रेस पास रद्द गरिएको प्रवक्ता स्ट्यान्डर्सले दावी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक लिग फुटबलको दोस्रो चरण आजबाट सुरु हुँदैछ। असोज 13 गतेबाट सुरु भएको लिग चाडपर्वका कारण स्थगित भएको थियो। दोस्रो चरणको पहिलो दिन आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा मनाङ मर्स्याङदी र न्युरो टिम एनआरटी प्रतिस्पर्धा गर्दैछन्। दुई टोली बीचको प्रतिस्पर्धा हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा बिहान 11 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा विभागीय त्रिभुवन आर्मी र च्यासल युथ क्लब आमने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। पहिलो चरणका खेल सकिँदा Manang, three star, Nepal police र सङ्कटाले जित हात पारेका छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने लिगमा कुल 91 खेल हुँदैछन्। समूहको शीर्ष स्थानमा रहने टोलीले लिगको उपाधि जित्नेछ। लिगको विजेताले 50 तथा उपविजेताले 35 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
इङ्ल्यान्ड र वेस्ट इन्डिज गुयानामा जारी आईसीसी 2020 महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेका छन्। आज भएका खेलमा इङ्ल्यान्डले साउथ अफ्रिकालाई तथा वेस्ट इन्डिजले श्रीलङ्कालाई हराउँदै अन्तिम चारमा स्थान बनाएका हुन्। यी दुई टोलीको सेमिफाइनल प्रवेशसँगै प्रतियोगिताको सेमिफाइनल पुग्ने चारै टोलीको टुङ्गो लागेको छ। यद्यपि समूह विजेता र उपविजेताको भने टुङ्गो लाग्न बाँकी छ। समूह बीबाट अस्ट्रेलिया र इन्डियाले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेका थिए।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा ब्राजिल, इक्वेडर र साउदी अरेबिया विजयी भएका छन्। जापान र भेनेजुएला तथा युएई र बोलिभियाले बराबरीको नतिजा हात पारे। आर्सनलको घरेलु मैदान एमिरेट्स स्टेडियममा भएको खेलमा ब्राजिलले उरुग्वेलाई 1-0ले पराजित गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा नेमारले 76औं मिनटमा पेनाल्टी मार्फत गरेको गोल ब्राजिललाई जित दिलाउन निर्णायक बने। खेलमा 64% नियन्त्रण जमाएको ब्राजिलले आधा दर्जन थप अवसर भने खेर फालेको थियो। अर्को खेलमा इक्वेडरले पेरुमाथि 2-0को सहज जित हात पार्दा साउदी अरेबियाले यमनलाई 1-0ले स्तब्ध पारे। युएई र बोलिभियाले गोलरहित नतिजा निकाल्दा एसियाली पावर हाउस जापान र भेनेजुएलाले एक एक गोलको बराबरीमा चित्त बुझाए।
एटिपी फाइनल्सको सेमिफाइनल समीकरण पूरा भएको छ। पछिल्लो खेलमा जर्मन अलेक्जेन्डर भेरवेबले जित निकाल्दै अन्तिम चारको यात्रा तय गरेका हुन्। अमेरिकी जोन स्नरको चुनौती 7-6 र 6-3ले हराउँदै भेरवेबले सेमिफाइनलमा स्थान बनाएका हुन्। उनले सेमिफाइनलमा स्विस रोजर फेडररलाई प्रतिद्वन्दी पाएका छन्। गैराती नै भएको खेलमा शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचले अस्ट्रेलियन मारिन क्लिचलाई 7-6 र 6-2को सेटले पराजित गरेपछि भेरवेबको सेमिफाइनल यात्रा निश्चित भएको थियो। सेमिफाइनलको अर्को खेलमा जोकोभिचले साउथ अफ्रिकन केभिन एन्डरसनको सामना गर्नेछन्।
जहाँ जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाली कङ्ग्रेसको कार्यसमिति बैठक आज बस्दै महासमिति बैठकको तयारी र भातृ सङ्गठन नेविसङ्घको विवादबारे छलफल हुने। राष्ट्रिय कर दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै जनतालाई अनावश्यक दोहोरो कर लगाइएको भन्दै गुनासो भने कायमै। ब्राजिलमा कार्यरत आफ्ना 8000 चिकित्सकलाई स्वदेश फर्कन क्युबा सरकारको निर्देशन। क्युबाका चिकित्सक अयोग्य भएको ब्राजिलका नवनिर्वाचित राष्ट्रपति बोल्सोनारोको आरोप। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरण आजबाट सुरु हुँदै आजको पहिलो खेलमा मनाङ र न्युरो टिम एनआरटी भिड्ने। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।